विगत यो 4 पुस्तादेखि हामी निरन्तरमा छौँ। स्वर्गीय अष्टमान श्रेष्ठबाट प्रेरित भई अष्टनारायण श्रेष्ठका 4 छोरामध्ये अहिले कान्छा छोरा कृष्णलाल श्रेष्ठबाट प्रेरित भई अहिले म कृष्णबहादुर श्रेष्ठमा यो पेसा हस्तान्तरण भएको देखिन्छ अहिलेसम्म। माघे सङ्क्रान्तिमा खानुपर्छ भन्छ, पुसमा पकाएर माघे सङ्क्रान्तिमा खानुपर्ने भन्ने कथनलाई आधारित हामीले तिहार लगत्तै 2 महिनाको यो चाकु सिजनमा चाहिँ अत्याधिक चाकु बनाउने र बजारमा पठाइरहेको छ। यो कथन चाहिँ के छ भन्दाखेरि टु ख अर्थात् टु उखु बारी ख को अपभ्रंश भई टोखा हुन गएको, यसलाई किंवदन्ती अनुसार पनि टोखामा टु ख्याक भन्ने एउटा राक्षसको अत्याधिक सहन नसकी टु ख्याकलाई वध गरिसकेपछि टोखा भनेको पनि मानिन्छ। यसलाई निरन्तर अहिलेसम्म हामी यहाँसम्म आउँदाखेरि 4 पुस्तासम्म निरन्तर यो पेसामा आधारित छौँ। पेसा मात्र नभइकन यो ऐतिहासिक पौराणिक मौलिक स्वादलाई अहिलेसम्म निरन्तर दिइरहेको पनि छ। यसको मुख्य कच्चा पदार्थ भने चाहिँ हाम्रो कृष्णनगर, रानीनगर, सङ्खुवासभा, गुल्मी इत्यादि ठाउँबाट आउँछ भन्दाखेरि पहिले पहिले चाहिँ 2016 सालसम्म यहीँ उखु खेती हुने र चाकु उत्पादन हुने भए तापनि अहिले आएर जग्गा अधिकरण गर्ने, जग्गा मासिने अनि प्लटिङ गर्नेको कारणले गर्दा यहाँ टोखामा उखु खेती नरहेको जानकारी गराउँछु। धेरैजसो चाकु 15-16 थरीका हुन्छन्। प्रायःजसो चाकु सादा चाकुलाई हामी निरन्तर मानिन्छ। त्यो सादा चाकु विभिन्न पौराणिक अनुसार पूजाआजामा पनि प्रयोग हुनिन्छ। अनि मसला चाकु यो घिउ चाकु सलुमा मात्र खाने गरिन्छ भन्दाखेरि यसमा अहिले पहिला 2 थरी मात्र चाकु हुन्थ्यो भन्दाखेरि अहिले माग अनुसार विभिन्न प्रकारका चाकुहरू बनाएर बजारमा वितरण गरिरहेका छौँ। यो साथै राष्ट्रिय अन्तर्राष्ट्रियसम्म पनि माग बढिरहेको छ। अब यस्तो थियो, यो 2040-45सम्म यहाँ टोखाबाट विभिन्न नजिकको गाउँ बस्तीहरूमा गएर नेवार समुदायहरूमा गएर चाकुबाट अन्न साटिने गरिन्थ्यो। अहिले आएर सबै नगदीय कारोबार हुन्छ। नगदीय कारोबार भइसकेपछि विभिन्न कारोबारबाट क्युआर, फोन पे, ब्याङ्किङबाट अलि कारोबार भइरहेछ। अहिले अन्नबाट साटिने गरेको छैन। पहिला खाद्यान्न पनि सस्तै थियो, चाकु पनि सस्तै थियो। पहिला 2 पाउको चाकुमा अन्न जस्तै मकै भए 4 माना, गहुँ भए 2 माना, धान भए 2 माना गरेर साटेर ल्याउने चलन पनि छ। अहिले त्यो विगत हराइसकेको अवस्था छ। वार्षिक यकिन छैन हामीसँग। टोखा परम्परागत चाकु समाजले चाहिँ के गरेछ भन्दाखेरि 14वटा कम्पनीमध्ये ठुलो कम्पनी 3वटादेखि 4वटा मात्र छ। त्यसको आधारितमा हामीले मूल्य यति खर्च यति बापत हुन्छ, खपत हुन्छ भनेर निर्धारण गरिन्छ। जस्तै मोटामोटी हामीले 50 केजीको सक्खर एउटा कम्पनीले 600-700 बोरा बनाउँछ भन्दाखेरि त्यही आधारित 75 रुपियाँ केजीले निर्धारण गरेर हामीले यति खपत भइरहेछ, यति अब हामी लक्षितमा जानुपर्छ भनेर निर्धारण गर्ने गरिन्छ। मुख्यतः ठुला कम्पनीहरूको 700देखि 800 बोरा कटिन्छ। यो 2 महिनाको कमाइले हामीलाई खान पुग्छ भन्ने अनुमान छ। अनि यो 2 महिना काम गरिसकेपछि हामी अर्कै काममा जान्छौँ। अर्कै काम गर्दाखेरि अब जस्तै पसलहरू गर्नेले पसल गर्छ, मिठाई पसलहरूले मिठाई पसल गर्छ, ज्यामी काम गर्नेले ज्यामी काम गर्छ। विभिन्न आफ्नो पेसामा आधारित छौँ हामी सबै। त्यही अनुसार हामीले वार्षिक 2 महिनाको कमाइले 6 महिनासम्म खान पुग्छ भन्ने हाम्रो कथन छ। मौसमिक सिजन लेभल काम भन्छौँ हामी यसलाई। अहिले यसलाई त्यो मात्र नभइकन हामीले अहिले जस्तै यो महिना सकिएपछि मङ्सिर र पुस सकिएपछि माघ, फागुन, चैत अनि अब बर्खायाममा पनि अहिले महिनाको 2 चोटि 3 चोटि बनाएर हामीले विदेशमा पनि पठाइरहेका छौँ। यहाँ अफ सिजन भयो भने विदेशमा सिजन हुन्छ। त्यो सिजन अनुसार अस्ट्रेलिया, जर्मन, जापान, कोरिया त्यस्तो ठाउँमा जहाँ चिसो बढी हुन्छ त्यस्तो ठाउँमा माग बढी हुन्छ अनि त्यहाँ हामीले कार्गो गरेर पठाइरहेका छौँ। नेवार समुदाय चाकुको नङ र मासु जस्तै हो। टोखामा पहिला पहिला उखु खेती हुन्छ धेरै ठाउँमा, विभिन्न अहिले जुन बस्तीहरूमा ठाउँ ठाउँमा उखु खेती हुन्थ्यो, अहिले आएर घर बनिसकेपछि, बस्ती बनिसकेपछि, त्यो ठाउँमा विस्तार भइसकेपछि नेवार समुदायहरूले यसलाई आफ्नो पेसा भनेर गरिरहेको छ। यो पेसालाई पनि निरन्तर 2-3 वर्ष अगाडि यो समाज स्थापना नहुने झन्डै क्रमशः स्थापित व्यवस्थित हुन नसकेर बन्द हुने क्रममा भइसकेपछि हामीले अब 4-5 जना मिलेर केही गरेर यसलाई चाहिँ जीवित राख्नुपर्छ भने टोखा परम्परागत चाकु समाजलाई नामाकरण गरेर यसलाई अगाडि बढाएका छौँ। त्यो अगाडि बढ्न साथै हामीसँग 10-12 जना कम्पनीहरू समावेश भइसकेपछि अलि सहजीकरण भएको छ। नेवार समुदायहरूले चाहिँ मेन कुरा चाकु पेसालाई मात्र नभइकन, नेवारले मात्र खाने नभइकन यसलाई विभिन्न कथन पनि छ। जस्तै हामी जन्मँदाखेरि चाकु भ्या नक्यो भन्छ, जन्मेको 12 दिनपछि न्वारन गर्दाखेरि चाकु मुखमा खुवाउने चलन छ। त्यो लगतै चाकुको जस्तै अब मान्छे विगत अन्त्य हुन्छ, त्यो अन्त्य भइसकेपछि लासलाई मोलामी गएर त्यो अन्त्येष्टि भइसकेपछि दाजुभाइ आएर घरमा आउँछ, खानेकुरा केही हुँदैन, चाकु, अदुवा, चिउरा, जेरी अनि तपाईँको रक्सी चिपन ठिकेको भन्छ, छोरीहरूले त्यो ल्याएर खुवाउने पनि चलन छ। यो साथसाथै नेवार समुदायमा जस्तै सगुन लाँदाखेरि लाखा यङ्गेको भन्छ, त्यो लाखा यङ्गेको अर्थमा डल्लो चाकु 1 केजी अथवा 2 केजीको डल्लो चाकु पनि लाने चलन छ। अहिले त्यो डल्लो चाकु नभइसकेपछि हामीले आधा केजीको 1 केजीको चाकु सगुनसँग लाने पनि चलन छ। अहिले चाकुको मुख्य वास्तविकता भनेको चिसोलाई न्यानो पार्ने हो। कोभिड भएको बेलामा जस्तै ताइचिनी चिउरा र चाकु खाएर पनि कोभिडलाई अन्त्य गरेको पनि हामीसँग प्रमाण छ। यो चाकु खाइसकेपछि जस्तो सुकै ठाउँमा चिसो याममा गइसकेपछि चाकु प्लस अदुवा अथवा मरिचको धुलोहरू मिक्सड गरेर खायो भने शरीरलाई तातो हुने अनि जिउ बलियो हुने, स्पुष्ट हुने त्यस्तो कथन पनि छ अहिलेसम्म। चाकु विगत 2016 साल अगाडिसम्म टोखामै हुन्थ्यो भने अहिले आएर विभिन्न ठाउँबाट जस्तै कृष्णनगर चौक कृष्णनगरबाट ल्याउँछ भन्दाखेरि रानीनगर, सङ्खुवासभा विभिन्न ठाउँबाट हामीले ल्याएर कालमाटीमा थुपार्छ। थुपारिसकेपछि हामीले अब कस कसलाई चाहिने त्यहाँबाट ल्याएर हामी चाकु बनाउने गरिन्थ्यो पहिला चाहिँ। अहिले आएर त्यस्तो छैन। हामी जुन ठाउँमा गएर भिजिट गरिसकेपछि त्यहीँबाट सिधै यहाँ ल्याएर हामीले चाकु बनाउने गरिरहेको छ। सहयोग भने त्यही हो, सरकारबाट आउने रकमहरू अब चाकु व्यवसायले जति भए पनि पुग्दैन, अब त्यति योग्य पनि छैन। किन भन्दाखेरि हामीले कर तिरेको हामीलाई नै दिने हो, उनीहरूले उनीहरूको अवस्था अनुसारले दिने हो। हामीले अब जति गुहार्दा पनि 10 लाख माग्यो भने 2 लाख 1 लाख दिने हो, खासै त्यस्तो प्रभाव छैन। दिएको छैन भने पनि मिल्दैन, नदिएको छैन भने पनि मिल्दैन। गत साल मङ्सिर 14 गते हामी कृष्णनगर भ्रमणको लागि 4 लाख बजेट मागेको थियौँ, त्यहाँबाट 2,20,000 दियो सबै कट्टा गरेर। अनि गएको 2078 सालमा हामीले टोखा परम्परागत चाकु संरक्षणबाट स्मारिका निकालेको छौँ। त्यो बेला चाहिँ 1.5 लाख रुपियाँ स्मारिका लागि भनेर छुट्याएको दिएको थियो। अनि वडा नम्बर 2 र 3 ले पनि अब त्यही हो, भाषणमा मात्र छाड्ने हो नेताहरूले, काम चाहिँ कुनैले पनि गर्दैन। यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भन्छ, हामीलाई मक्ख पार्छ, हामीसँग डोनेसनको लागि चाकु लिएर जान्छ, त्यो कुनै आवश्यकता छैन। उहाँहरूसँग विनम्र अनुरोध गर्छु, त्यस्तो नगर्नुहोस्। हामीलाई हामी दिन पनि सकिन्छ, लिन पनि सकिन्छ। एउटा हातले ताली बज्ने, दुईवटा हातले ताली बज्छ भन्ने मेरो मान्यता हो। किन भन्दाखेरि अब आइन्दा हामीले टोखा परम्परागत चाकु संरक्षण समाजबाट टोखा चाकु डकुमेन्ट्री लगभग लगभग यो अन्त्यतिर आइसकेका छौँ। हामी छिटै नै यो प्रसारणमा लागिरहेका छौँ। त्यो सँगसँगै टोखा चाकु नामक पुस्तक पनि निकाल्दैछौँ। त्यसको लागि हामी नगरपालिकाबाट पत्र पठाइसकेका छौँ। तपाईँले के नभए पनि 4-5 लाख रुपियाँ दिन्छु भनेर उहाँबाट प्रेस आश्वासन दिएको छ। विभिन्न निकायहरूबाट केही रकमहरू सङ्कलन गरेर अनि व्यवसायी 14वटा कम्पनीले केही पैसा राखेर यो छिटै नै हामी निकाल्ने प्रेरणा गरिरहेका छौँ। चाकु बनाउने मुख्य कच्चा पदार्थ भने उखुबाट बन्ने सखर नै हो। यसमा कुनै रसायन हुँदैन। यो सखरलाई सिधै हामी तामाको फोसीमा राखिन्छ। त्यो त्यहाँबाट 1-1.5 घन्टा पकाइसकेपछि पाख लिएर खन्याउने क्रम जारी हुन्छ। त्यो जारी भइसकेपछि सेलाउने काम जान्छ। सेलाउने गइसकेपछि मिसिन अथवा हातबाट तानेर केही मिनेट 15-20 मिनट तानेर आफ्नो चाकुको रङ्ग कस्तो चाहिन्छ त्यो निर्धारित गरेर त्यो कलरलाई चुज गरेर हामीले कलर निकालिसकेपछि प्याकिङमा लाने हो। प्याकिङमा लगाइसकेपछि बजारमा माग अनुसार 200 ग्राम, 250 ग्राम, 500 ग्राम इत्यादि चाकुलाई चाहिँ हामी प्याकिङ गरेर बजारमा लाने गरिन्छ। त्यो साथसाथै मसला चाकुमा पनि त्यही कार्यक्रम हुन्छ। अनि जस्तै झोल चाकु, सुत्केरी मसला चाकु, सुत्केरी गुटपाक चाकु इत्यादि पनि विभिन्न बत्तिसा, ल्वाङ्गारी, चाकुवासा त्यस्तै विभिन्न थरी काजु बदामहरू राखेर सम्मिश्रण गरेर हामीले त्यो मिश्रण गरेर निकाल्ने गरिरहेका छौँ अहिलेसम्म। अब सिजन अनुसार हामीले भाइटिका लगत्तै हामीले सुरुमा 10-15 जना राखिन्छ। अनि विवाह केही गरी आवश्यकता पर्यो भने थपिँदै लाँदाखेरि लगभग यो सिजनमासम्म 25 देखि 30 जनालाई रोजगारी दिइरहेका छौँ। पुरानो मान्छेहरूलाई नै हामी टार्गेट गर्छौँ। पुरानो भइसकेपछि उहाँलाई सिकाउनु पर्दैन। नयाँ आएपछि 5-6 दिन सिकाउनुमै व्यस्त हुन्छ। अलिक काम गाह्रो भइसकेपछि कोही कोही 1-2 दिन काम गरेर पनि फिर्ता जानुहुन्छ। सम्भवतः पुरानो मान्छेलाई केही रकम बढी दिएर नै हामी यसमा काममा थालनी गर्छौँ। मुख्य स्थानीय 3 सरकारको महातटमा हामी आइसकेपछि तीन सरकारको महातटमा हेरेर पनि गइसक्यो। जस्तै अब सांसद प्रदीप पौडेल, श्याम खड्काजी, उहाँहरूलाई पनि हामीले शुभकामना आदान प्रदान गरेको बेलामा उहाँलाई पनि सम्मान गरेका थियौँ। उहाँहरूले आश्वासन दिएर जानुभएको छ, उहाँहरूले आउनुहोस्, तपाईँहरूलाई चाहिने सामान कहाँबाट ल्याउन सकिन्छ, के चाहिन्छ, कसो गर्ने चाहिन्छ। अब हामीलाई चाहिने भनेको ल्याब टेस्ट अनि न्युट्रल फ्याटहरू त्यो चाहिरहेको छ। अहिलेसम्म खाद्य तथा गुणस्तर विभागले अहिलेसम्म त्यो हामीलाई दिएको छैन। हामीले वर्षेनी नै उहाँहरूलाई तागेता गरे पनि तपाईँहरूको यो हुँदैन, हामीसँग यो नोटिसमा छैन, पुस्तकारीको नोटिसमा छ भने यो चाकुको नोटिसमा छैन भनेर उहाँले फर्किँदै आएको छ। यसपालि पनि राख्नुहोस् भनेर हामी खाद्य गुणस्तर विभागमा पनि समाजका उपाध्यक्ष र सचिवलाई पनि हामी 3 जना गएर रिक्वेस्ट गर्दा पनि उहाँले त्यति ध्यान नदिएको अवस्था छ। उहाँले सकभर विभिन्न यो अब बाहिर जाने यो पदार्थ चाकुलाई हामीले इन्डियामा ल्याब टेस्ट गरेर पठाउनु पर्ने बाध्यता भइरहेका छौँ। नेपालमै होस्, छिटोभन्दा छिटो नेपालमै होस्। सरकारको महातहरमा गइसकेपछि अब प्रदीप पौडेल पनि चिठी लेखेर पठाउनु भएको छ। उहाँले चिठी लेख्दा पनि खाद्य गुणस्तर विभागले अटेरी गरिरहेको छ कि त्यो नहोस्। जुन हामीलाई चाहिने कच्चा पदार्थहरू, प्लास्टिकहरू कसरी जानुपर्ने हो, प्याकेजिङ कसरी जानुपर्ने हो, लेबलिङ कसरी जानुपर्ने हो, हामीलाई दिनुहोस्। हामी यसलाई निरन्तर गरेर अझ गुणस्तर बनाउन सकियोस् भन्ने हामी माग गरिरहेका छौँ। वडा नम्बर 2-3 यो लागत टोखा वडा नम्बर 2-3 मा स्थापित यो 14वटा कम्पनीमध्ये सबैलाई त हेर्न सकिँदैन, कमसेकम समाजलाई त हेरिदिनुहोस्, समाजले गर्छ काम भन्दा पनि उहाँले त्यति चासो दिएको नभएको छ। अब भाषण दिन्छ विभिन्न चाकुलाई यसो गरेछ त्यसो गरेछ, गरेको छैन भन्दा पनि अब उहाँहरू फर्किनुहुन्छ। त्यही भएर अलिकति सजग भएर चाकुलाई विशेष विधिबाट लानु पर्यो। यसलाई अझ वर्षेनी यो चाकुलाई विभिन्न प्रकार बनाएर लानु पर्यो। जस्तै ललिपप, क्याडबरी नबनाउने होइन, चोकोफोन बनाउन सकिन्छ, बदामको लड्डुको जस्तै बदामको वेफर बनाउन सकिन्छ, विभिन्न चाकु मिश्रण गरेर बनाउन सकिन्छ। यसलाई बफर स्टक गरेर बनाउन लैजानुपर्छ भन्ने मेरो मान्यता हो। यो सँगसँगै हामीले बफर स्टक गरेर चाकु पप, ललिपप जस्तै त्यो पनि बनाउन सकिन्छ। त्यसलाई निर्धारित अब सरकारले अलिकति चासो दिएर हेरेको खण्डमा हामी उहाँहरूसँग हातेमालो गरेर जान सक्यो भने यसलाई कुनै असहज छैन। 20-25 जनाले काम गर्ने कामदारहरूलाई यो वर्षेनी यहाँ राख्न पनि सकिन्छ जस्तो देखिन्छ। अब समाजको एउटा मूल्य हुन्छ, मूल्य आधारितमा टेकेर गरिरहेको छौँ। जस्तै सबै ठाउँमा एउटै मूल्य होस्। अब 250 ग्रामको छुट्टै मूल्य छ, 200 ग्रामको छुट्टै मूल्य छ, सादा चाकुको छुट्टै मूल्य छ। त्यो निर्धारित गरेर हामीले यो चाकु बनाउने अगावै बैठक बसेर यो यतिमा बेच्ने है, यति रकममा आइसकेपछि यति घटाएर बेच्ने हो भनेर यसमा निर्धारित गरेर हामीले राखिरहेका छौँ। अहिले बजारको विस्तार गरिरहेका छौँ। जस्तै क्राइटेरिया हुन्छ, हामी जस्तै एलाई बीलाई मैले दिइरहेको छ भने त्यो ए र बीलाई कसैले पनि दिनु पाउँदैन सामान। त्यसमा भाउ निर्धारित गरिसकेपछि त्यो तल राखेर दिनु पाउँदैन। अब सी र डीलाई दिइरहेको छ, मैले दिनु पाउँदैन। त्यो आफ्नो आफ्नै छुट्टावरी क्याटेगोरी छुट्टै हुन्छ, आफ्नो आफ्नै व्यापार छुट्टै हुन्छ, आफ्नो व्यापारी कस्टमरलाई आफैले समातेको हुन्छ। बरु उहाँलाई कन्भर्सन गराउन सकिन्छ भने त्यसलाई निर्धारित मूल्यमा तोकेर उहाँलाई समायोजन गरेर लाने हाम्रो वचन छ।